बारम्बार लड्दै उठ्दै गर्नुहोस्, हर सम्भव प्रयास गर्नुहोस्, सफलता तपाईलाई कुरिरहेछ। के साँच्चै बारम्बार असफल हुँदै प्रयास गर्दैमा सफल भइन्छ त? आउनुहोस्, हजुरहरूलाई मोटिभेट गरेर सफलताको बिन्दुसम्म पुर्याउने हामी हर सम्भव प्रयास गर्नेछौँ। तपाईहरू सब्सक्राइब, लाइक र कमेन्ट गर्दै हाम्रो सामिप्यतामा रहनुहोला। क्षमता छ, जोस छ, जाँगर छ, योग्यता छ, फेरि पनि किन असफल भइरहनु भएको छ सोच्नु भएको छ? लक्ष्यमा पुग्न सकिरहनु भएको छैन भने बाटो बदल्नुहोस्। जसरी रुखले पात फेरिरहन्छ, जब आफ्नो हरियाली गुम्नुको राज आफूमा रहेका पहेँला पातहरू हो भन्ने महसुस गर्छ, तब पहेँला पातहरू रुखले बदल्न थाल्छ र नयाँ हरिया पातहरूसँगै हरियालीपन ल्याउँछ। त्यस्तै हामी पनि हर सम्भव अथक प्रयास गर्दा पनि सफल हुन नसक्नुको कारण रुखको पहेँला पातहरू जस्तै त होइन नि। अथक प्रयासमा पनि असफल हुनुभयो, असफलताको पहिला कारण पत्ता लगाउनुहोस् अनि मात्र प्रयास गर्नुहोस्, किनकि हरेक असफलतामा नै सफलताको राज लुकेको हुन्छ। यो उदाहरण हेरौँ है त। ए र बी दुईजना साथी हुन्छन्। ए भन्दा बी अलि बाठो, हट्टाकट्टा र द्रुत गतिमा दौडन सक्ने क्षमतावान हुन्छ। एक दिन गाउँमा 500 मिटर जसले पहिला पार गर्छ उनै विजेता भन्ने प्रतियोगिता हुन्छ, जसमा ए र बी दुवैले भाग लिन्छन्। प्रतियोगिता सुरु हुन्छ अनि उपाधि एले हात पर्छ। तर कसरी? जबकि ए भन्दा बी छिटो, बाठो र क्षमतावान छ। किनकि प्रतियोगिता 500 मिटर पार गर्ने मात्र भनिएको थियो, तर दौडेर, हिँडेर अथवा साधनको प्रयोग गरिएर भनिएको थिएन। यसैको फाइदा उठाउँदै बीले आफ्नो सवारीको माध्यमबाट उपाधि हात पार्छ। तर बीले प्रतियोगिताको गहिराईमा वा कन्टेन्ट राम्रोसँग अध्ययन गरेन, गहिराईमा पुगेन र आफ्नो मुढेबल लगाएर खुट्टाले दौडिरह्यो, जुन कुरा उसको हारको प्रमुख कारण बन्यो। त्यस्तै हाम्रो असफलताको कारण पनि यस्तै विविध कुराहरू त होइन। सोचौँ र निर्णय लिउँ है त।